मेरो सन्तोष दाजुले मलाई लुगा किनिदिनु भएको छ। Thank you सन्तोष दाजु। अब बेबी फिङ्गरलाई पनि त्यसकै स्टाकोट नगर न हौ। यो तलको चाहिँ बरफहरू हो जस्तो छ। अनि दाजुहरूले अस्ति नै स्टक थिएछ, सकिएको रहेछ। हेलो सेवारो, नमस्कार, welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लग लिएर फेरि म तपाईँहरूमाझ आइसकेको छु। म तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ म स्कुलको ग्राउन्डदेखि नै भ्लग स्टार्ट गरेँ। अनि आज चाहिँ हाम्रो 8 क्लासको इक्जाम चलिरहेछ, त्यही भएर आज चाहिँ डिस्टर्ब हुन्छ भनेर छुट्टी दिनुभयो सरहरूले। अनि छुट्टी दिनुभयो। अनि खुसी लाग्दो कुरा चाहिँ मेरो सन्तोष दाजुले मलाई लुगा किनिदिनु भएको छ। Thank you सन्तोष दाजु। हाम्रो सन्तोष दाजुले चाहिँ मलाई यस्तो यो के अरे गुन्यु चोलोको कपडा किनिदिएर ल्याइदिनु भयो। चेसुङको कारणले गर्दा चेसुङ र मैले उस्तै उस्तै लुगा लाउने भनेर कुरा गरेको थिएँ भने चेसुङले चाहिँ मलाई ड्रेस किनेर किन्ने माग्दैछ। अनि दाजुले चाहिँ मलाई ल्याइदिनु भयो। Thank you दाजु। तर मलाई अलिक कलर चाहिँ मन परेन, तर पनि ठिकै छ। अब फ्रीमा पाएपछि त मन परिहाल्छ त्यतिकै पनि होइन दाजु। अनि त्यसो भन्दै हामी चाहिँ मिसहरूसँग घर आयौँ। यस्तो छ आजको अवस्था। अनि चेसुङ भनेको चाहिँ मेरो भदैनी। अनि हामी चाहिँ यो लुगा बनाउनु पनि जानेछौँ। अनि चाहिँ हामी घरमा आइपुग्यौँ। अनि आज छुट्टी छ नि त। अनि देख्न सक्नुहुन्छ मलाई तुम्माले खाजा ल्याइदिनु भएको छ चिया। अरू बेला पनि ल्याइदिनुहुन्छ जहिले। यो चिया चाहिँ सदस्यनी तुम्माले ल्याइदिनु भएको चिया, अनि अरू बेला पनि ल्याइदिनुहुन्छ। धन्यवाद तुम्मा, फेरि पनि यो भ्लगद्वारा नै चिया ल्याइदिनु भएकोमा भनेर। अनि अरू बेला पनि ल्याइदिइराख्नुहुन्छ तुम्माले खाजा। अनि इङसुहाङ मिङसुहाङलाई खाजा ल्याइदिँदाखेरि मलाई पनि चिया ल्याइदिनुहुन्छ तुम्माले। तुम्माहरूकोमा चाहिँ दुना छ नि त, अनि दुध चिया ल्याइदिनुहुन्छ। धन्यवाद तुम्मा। अनि मैले चिया तताउनुभन्दा अगाडि चाहिँ म एकछिनै ल झुमा, मेरो झुमा बहिनीलाई पनि चिया खानु रोकेँ। मेरो मेरिका, बेबी फिङ्गर अनि चेसुङ। अनि म चाहिँ के देखाउन आँटेको छु भने नि, हाम्रो आमा चाहिँ चट्ट पर्नु भएको छ। अनि किन चट्ट परेको भन्ने कुरा अब तपाईँहरूलाई थाहा नहुनसक्छ नि त। अनि हाम्रो आमा चाहिँ भोलि झापा जानुहुँदैछ, किनभने आमा बिमारी हुनुहुन्छ नि त। अनि आमा बिमारी भएको कारणले गर्दा चाहिँ जान आँटेको छ।
तिमी कति वर्षको थियो? ए हेर दिदी बहिनी साइनो खेलाउँदैछ।
ए हो,
को दिदी चाहिँ कति वर्ष भनेर।
हाम्रो चेसुङ 5 वर्षको। यता हेर्नु चेसुङ दिदी 5, मेरिका दिदी 5, 6 वर्ष लाग्यो, 7,
अनि मेरी कति वर्ष? त्यसो भने को दिदी पर?
6 पुरा लागेर 7 टेक्यो हिजो अस्ति होइन, कार्तिकमा 6 पुरा लागेर 7 टेक्यो, ऊ 5 पुरा लागेर 6 टेक्यो हिजो अस्ति।
5 दिदी नै रहेछ। मेरीका दिदी।
मेरिका दिदी हो। अँ
के भएछ अरे भाइ?
अब म चाहिँ नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरिसकेपछि हामी चाहिँ टेलर जान आँटेको छौँ। आमा, म, नानी, चेसुङ सबै भएर। चेसुङ नकुद, भाइ पनि नकुद है। अब हामी टेलरमा यो लुगा सिलाउनु दिन्छौँ। अनि अब चेसुङले हामी दुईजना उस्तै उस्तै लुगा लाउने भनेपछि त अब उस्तै उस्तै लुगा लाउनु त सिलाउनु पर्यो। अनि हामी टेलरमा जाँदैछौँ। खुसी भएर लुगा भेटेपछि खुसी भयौँ। बिस्तारै हिँड है तिमीहरू, हात समाते एक आपसलाई। लड्छौ है, लड्छौ है, यता यता फिङ्गर यतापट्टि आऊ। शम्भु भाइ कहाँ हिँड्न आँटेको? ससुराले? ए शम्भुको श्रीमती पनि देखेर नि हाम्रो शम्भु भाइ र बुहारी पनि यतै रहेछन्। हामी यहाँदेखि लाग्यौँ यता। हामी यहाँ परतिर चोकतिरै। नानी लड्छौ यता यता तल्लोपट्टिदेखि हो, यतादेखि। हाम्रो रेणुका दिदीकोमा चाहिँ यो साडी हेरेको थिएँ मैले। यो चाहिँ एकजनालाई सरप्राइज दिनुपर्ने छ, कसलाई भन्ने कुरा बिस्तारै थाहा पाउनुहुन्छ। साडी चाहिँ हेरिराख्नु। अनि हामी दुईजनाले हेरेको होइन आमा, जसलाई भए पनि मलाई दिन्न होइन, मिलाएर दिन्न, दिने भने म यहाँ। साडी चाहिँ यस्तो छ, हामी आमा छोरी भएर छानेको दुईजनाले। कति राम्रो छ हेर्नु।
5000को।
राम्रो छ। भन्नु न दिदी कति रुपियाँमा दिनुहुन्छ?
5000को।
यहाँ हेर्नु है, हाम्रो रिबिका दिदीले 5000 भन्दैछिन्, हाम्रो कान्छी काकी। आमा म जाउँ? ल ल हामी छुट्यौँ यहाँदेखि।
म चाहिँ बानी
ल बाई। मैले यो कपडा लगेँ यहाँदेखि। आऊ है नानीहरू। हजुर यो पनि कपडै हो, गिफ्ट कपडा। हजुर हजुर। खुसी।
साथी आराम छुट्टी भइगयो नि त। अनि आउनुहोस् ल, यहाँदेखि माथि हिँड। हो यहाँदेखि माथि। ल छुटौँ ल आमा। ल दाजु ए हुनुहुँदो रहेछ। हामी चाहिँ यहाँ प्रेम दाजुकोमा आयौँ। दाजु बिजी हुनुहुँदो रहेछ, बिजी चाहिँ। अनि अब हामी पनि आयौँ यहाँनिर लुगा सिलाउनुलाई।
यसो गर्नुहोस् ल।
यता राखौँ चोलो नाप्नु आफ्नो दाजु।
बोलिहाल्नुहोस् है।
अँ नानी हल्ला नगर न हौ। दाजु बढाउने ठाउँहरू निकै राखिदिनु ल, पछि अलिक ठुलो भयो भने नि बढाएर लगाओस्,
1, 10.
तर खुल्ला पनि नहोस्। अब बेबी फिङ्गरलाई पनि त्यसकै स्टाकोट नगर न हौ, मिल। Thank you चेसुङ भन। अब चेसुङले किनिदिनु भएको नि त लुगा, मजा आएर है भन न। चेसुङ दिदीले किनिदिनु भएको लुगा खै भनेको। लु दाजु धन्यवाद ल, गएँ है। ल हो भन न नि। ल आउँछ। तिमीहरू के खान्छौ? आइसक्रिम खान्छौ आज?
आमा, म आइसक्रिम खान्छु।
ल म तिमीहरूलाई आइसक्रिम किनिदिन्छु। त्यहीँ उभो, त्यहीँ उभो, बिस्तारै हिँड है। छे त्यस्तो बोल्नु थालेछ हाम्रो नानी त। त्यो गाडी आएर आए। दाजु दाजु के आइसक्रिम छ अरे यहाँ?
60 मात्रै छ आज।
खाउँ न त ल सबैले। लु आऊ लु।
आइसक्रिम र ललिपप।
यहाँ हाम्रो ज्ञान दाजुकोमा चाहिँ आइसक्रिम पार्लर खोलिसकेको रहेछ, अनि आइसक्रिम खाने अब आऊ। ज्ञान दाजुको पसल अहिले यत्रो ठुलो भएको छ, ठुलो भएको छ अरे होइन न, ठुलो छ होइन तपाईँ?
आइसक्रिम र
म ल म भित्रै पसेर देखाइदिन्छु। यहाँ बस लु, यहाँ।
आइसक्रिम र ललिपप।
यो यतापट्टि चिसो पदार्थहरू, यहाँ चाहिँ के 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 केहरू छ। यसरी ग्रोसरी सामानहरू चाहिँ यहाँनिर छ। अनि ग्रोसरी आइटम चाहिँ यता पनि छ, तर कपडादेखि लिएर जुत्ता चप्पल एकै छाना मुनि यस्तो राम्रो छ।
आज अन्तिम भइसक्यो।
अन्तिम भइसक्यो दाजु, यहाँ देख्न सक्नुहुन्छ होइन?
यो 60को सबै 60को मात्रै छ।
तर यिनीहरूले यस्तो मात्र खान्छ दाजु, नभए चुहाइहाल्छ नि त। यही दिनु न।
त्यही भएर नि एउटै खालको दिउँ कि फल्टो फल्टो दिउँ?
एउटै यहाँ हेर्नु त दाजु, एउटै खालको दिनु न अहिले फेरि।
कुन चाहिँबाट दिउँ? एउटै खालको बाट दिउँ त लु।
यो तलको चाहिँ बरफहरू जस्तो छ।
अँ, त्योभन्दा त अब
अनि दाजुहरूले अस्ति नै स्टक थिएछ, सकिएको रहेछ। एउटा म यो खान्छु दाजु, राम्रो।
भोलि मात्रै आउँछ होला।
यति चाहिँ कोकोनट हो।
हो, त्यो कोकोनटको है, कोकोनट सहित प्लस चोकोबार प्लस कोकोनटै हुन्छ त्यसमा।
अरू ए हो दाजु, म यो खाएँ
यो चाहिँ यसमा चाहिँ काजु रहेछ, काजुको कोकोनटै नटै रहेछ।
होइन, यही खाउँ न त। यो चाहिँ बन्टी जस्तो हुन्छ होला। यता हेर बेबी फिङ्गर तिमी पनि।
ल कान्छी पनि
अँ चेसुङलाई
Yum yum.
Biren कहाँ हिँडेको?
Ice cream.
खाने तिमी पनि?
Yummy yummy ice cream. Yummy.
खोकी चाहिँ लागे पनि आज चाहिँ खाओस् दाजु।
लु कान्छी, ए कान्छा लु
बिरेन पनि खाने भाइ?
यो खोलिदिनु मम्मी, यो खोलिदिनु,
आइसक्रिम एउटा दिनु न त।
कुन चाहिँ दिउँ त?
यो खोलिदिनु।
लु चेसुलाई
न ओइ उहाँ भान्जा भान्जीलाई सबै खोलिदेऊ त, यहाँ बस्छ त तिमी। दोकान देखाइदिन्छु म।
लु कुन खाने? लु
दोकान चाहिँ यस्तो राम्रो छ यहाँनिर। दाजु भाउजूको घर पनि यस्तो खतरा छ यहाँ।
भोलि पर्सि मात्रै आउँछ।
यो पसलमा चाहिँ एकै ठाउँमा एउटै छानामुनि यहाँनिर के के तपाईँहरूलाई कस्मेटिकदेखि लिएर जुत्ता चप्पल अनि यो घरमा चाहिने घरायसी सामान सब सब थोक पाइन्छ यहाँ।
सब्जी भयो उहाँहरूको उयसमा परेन
यतिको चाहिँ हुनु पर्यो है, दोकान गरिसकेपछि यतिको गर्नु पर्यो होइन ज्ञान दाजु? यस्तो राम्रो छ।
पर नि हौ।
अनि उतापट्टि पनि दाजुहरूले त्यो चिसो आइटमहरू तपाईँहरूलाई मैले अघि देखाइहालेँ होइन, त्यहाँ चिसो आइटमहरू पनि छ। सन्तोष दाजुको छोरी, म अर्को खान्छु एकछिन दाजु।
Mommy, strawberry ice cream.
यहाँ यहाँ बस, यहाँ बस त दुईजना। उसको मामा पनि बस, मामा पनि बस। होइन मामाले छ कि खाइसकेको? खान आँटेको छ? ए म पनि त्यसै खान्छु अहिले। यिनीहरूले पोखिहाल्छ, तिमीहरूको त्यो बगिहाल्छ कि, त्यही भएर मैले तिमीहरूलाई यस्तो दिएको ल बट्टामा।
ल। Hello guys, welcome to my channel.
ठुलो भन लु, ठुलो।
Hello guys, welcome to my channel.
दाजुकोमा चाहिँ अस्तिदेखि नै यसरी बरफहरू ल्याउनु भएको रहेछ। अनि हाम्रो ठाउँमा नै अलिक गर्मी छ नि त, अनि 3 लटको पालमा चाहिँ भेटेर मैले थाहा पाएको रहेछु। नभए योभन्दा अगाडि चाहिँ दाजुहरूले घरमै बनाउनु हुन्थ्यो क्या यस्तो बरफहरू। त्यतिखेर चाहिँ मैले आएर अस्ति कुल्फी चाहिँ खाएको थिएँ। अनि अहिले चाहिँ दाजुहरूले रेडिमेडै ल्याउनु थाल्नुभएको रहेछ। नानीहरू खुसी भएर खाँदैछन्। यतिको फेसिलिटी चाहिँ हुनु थाल्यो हाम्रो भालचोकमा पनि।
पहिलाको भन्दा कति डेभलप भयो हेर्नु त। पहिला पहिला केही पाउँदैन थियो, अहिले आएर बरफ आइसक्रिम जे पाउनु थाल्यो हाम्रो ठाउँमा। हाम्रो ठाउँमा भन्दा नि ज्ञान दाजुको पसलमा चाहिँ आएर भिजिट गर्नु होला तपाईँहरू पनि। हामी चाहिँ खानु थाल्यौँ। खायो नि होइन? अगायौ? मिठो भयो? ल let's go, अब घर जानुपर्छ। हात समातेर हात समातेर बिस्तारै जाने। Thank you miss अरे। एकछिनमा फेरि पुग्यो भने ल। अनि यतापट्टि आउनु, सबैजना यतापट्टि आउनुहोस् त, यतापट्टि, उतापट्टि, उतापट्टि सबैजना जानुहोस्। अनि यो चक्लेट के को हो? त्यहाँ फ्याँक्ने हो? के हो रे? के अरे?
50K मा चाहिँ हामीले धेरै पार्टी
ल, मेरो युट्युब च्यानल 1K पुगेकोमा नानीहरूलाई चक्लेट मैले बाँडेको। अनि फेरि फेरि एक एकजना फेरि तपाईँहरूको कारणले अनि नानीहरूको कारणले गर्दा हो नि त मेरो 1K पुगेको। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ नानीहरूलाई चक्लेट बाँडेको, एउटा एउटा नानी, एउटा एउटा। अनि नानीहरूलाई चाहिँ मैले अरू केही दिन सकेको छुइनँ, किनभने अहिले मसँग पनि केही छैन। अनि चक्लेट बाँडेको, अनि यति भयो नानीहरू खुसी हुन्छ। अनि तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? ओइ अफि धन लडे खुसी। ल सबैले एउटै स्वरमा भन्नु नि त, खुसी हुनुहुन्छ कि हुनुहुन्न? आगोले पोले झैँ मनलाई साह्रो भो, आगोले पोले झैँ मनलाई साह्रो भो। साह्रो। यता हेर, भित्र हिँड, भित्र फेरि भित्र हिँड, फेरि कहाँ हिँड। ल नाच है। हेलो welcome, फेरि नेक्स्ट डेमा तपाईँहरूलाई चाहिँ स्वागत छ। अनि म चाहिँ स्कुलदेखि आइसकेँ, मेरो बहिनीहरू पनि स्कुलदेखि आउनु हुँदैछ। मेरो बहिनी भन्नुको कारण चाहिँ अब स्कुलमा त हामीसँगै पढाउँछौँ, तर मेरो बहिनी हो, कसरी बहिनी भन्नुहुन्छ भने हामी गाउँमा झट्ट सबैभन्दा जेठी दिदी नै मै हो भनेर। अनि तमर लिफ्टिङको पानी पनि आउनु थालेछ, अस्तिदेखि नै आउँदैछ। अनि आज चाहिँ फेरि हो
हाम्रोमा त आएकै छैन त हौ, नाला पनि त छैन त हाम्रोतिर चाहिँ।
ए हाम्रोतिर चाहिँ आउँदैछ हौ जुमा, अनि पानी आउँदैछ। यसो पक्रिदेऊ न त मेरो बहिनी। तमर लिफ्टिङको पानी चाहिँ हाम्रोतिर चाहिँ बाँडिसकेको छ। अब तपाईँहरूको पनि आएको छैन भने अब एक दुई दिनमा आउँछ अरे, पानीको पाइप पुगेको छैन अरे। अनि आउँछ, अनि चाहिँ हामीलाई पनि उखाइ पुखाइ हुन्छ पानीको। उनीहरू त्यो ट्याङ्कीहरू सफा गर्छ, केमिकल लगाएको छ नि त ट्याङ्कीमा, त्यो ट्याङ्की सफा गर्दै देख्नु भएको छ क्या।
ए अन्त त्यस्तो क्लियर त आउँदैन अरे नि दिदी, कि सफाइ आउँछ?
होइन पानी त सफै आउँछ, तर त्यो खानु मिल्दैन अरे यो पानी, नुहाउनु सुहाउनु हात खुट्टा धुनु
ए ए ए लुगा सुगा धुनु मिलो
भन्नु हुँदो रहेछ है। होइन तर अस्तिको पालको होला, अब त निकैचोटि भइसक्यो होइन, अब त खानु मिल्छ होला।
होला नि।
ए ल के पो गर्दै हुनुहुन्छ?
भ्लग गरिदिएको दिदीको।
अहिलेको लेटेस्ट क्यामेराम्यान नै अब झुमा हुनुहुन्छ। पाइप त होइन, कस्तो पो गर्छु म, यतादेखि जाँदा एउटा बेरिन्छ, फेरि यतादेखि ल्याउँछु फेरि अर्को बेरिन्छ, के पो भयो? त्यस्तो गरिदिनु पर्यो भनेर मैले सोचेँ। नि ए यहाँ मिसहरूले पनि देखायो।
ल हेलो भन्नु ल सबले। ल
कौन है ये लोग? कहाँ से आते हैं ये?
ल देखाइन ल लगे। हस् हुन्छ, स्टप गरिदिनु दिदी।
अनि म चाहिँ स्कुलदेखि आइसकेँ। अनि स्कुलदेखि आएर चाहिँ आज चाहिँ यहाँ म देखाउनु गइरहेको छु। यो चाहिँ इङ्सुमीको मम्मीले पठाउनु भएको। Thank you इङ्सुमीको मम्मी, तपाईँले मलाई यो खाजा पठाइदिनु भएकोमा। आज चाहिँ खाजा पठाइदिनु भएको रहेछ मलाई इङ्सुमीको मम्मीले। अनि खाजा चाहिँ के रहेछ भने देख्न सक्नुहुन्छ, मोमो पठाइदिनु भएको रहेछ, धन्यवाद तपाईँलाई। अनि इङसुमीको मम्मीले यो खाजा, अनि होइन खाजाहरू पनि मलाई त साँच्चै साथीहरूले नै पठाइदिँदा दिँदा। अनि यो खाजा चाहिँ हाम्रो कञ्चन मिसले, Kanchan miss, thank you Kanchan miss, chowmein बनाइदिनु भएको छ। खाइहालौँ जस्तो भयो। वा, तर यो त पिरो रहेछ, मेरो नानीले खान सक्दैन। यो मोमो चाहिँ हेरौँ है त, मोमो पनि कस्तो राम्रो हेर्नु त। खै त, तर तिमीलाई पिरो हुन्छ कि के हो?
पिरो भएन।
भएन। Thank you इङसुमीको मम्मी, तपाईँलाई मोमो पठाइदिनु भएकोमा। अनि thank you Kanchan miss, chowmein दिनुभएकोमा। मलाई चाहिँ खाजा ल्याइदिएर आउनुभएको रहेछ। अनि आज स्कुल हाम्रो टिफिनमै छुट्टी भयो नि त, अनि टिफिनमै छुट्टी भएकोले गर्दाखेरि चाहिँ हामीले खाजा खायौँ अनि मैले त्यही ल्याएर आएँ। धन्यवाद। यसरी स्कुल आएको बेलामा पनि यसरी हेर्नु होला घरिघरि। अब चाहिँ म नानीलाई लगेर माथि बोर्डिङको ग्राउन्ड जान आँटेको छु साइकल खेल्नुलाई।
अनि साइकल लिएर जान्छु।
ला ब्रस चाहिँ तिमीले यस्तो गरेर नगर न, उसले चाहिँ ब्रस जहिले खान्छ हो यो नानीले त।
मम्मी, ब्रस खाएको होइन।
म त के चाहिँ खायो त अनि तिमी जहिले त्यसो गर्छौ? नानीलाई चाहिँ अब साइकल ल्याएर टाइमै दिएको छुइनँ नि त साइकल खेल्नु ओर्नु। अनि आज चाहिँ घाम चर्को छ तर पनि लग्छु। हेर त ब्रस गरेर यस्तो। अनि यसको साइकल उसको बाउको यो साइकल चाहिँ फेरि छोरोले खेलेको छैन, अनि खेल्नु त खेल्छ तर अब आज चाहिँ ग्राउन्डमै लगेर खेल्नु पऱ्यो। टाइम छ नि त मसँग, अरू उसको क्लास जाने पनि अनि मेरो क्लास जानुलाई पनि टाइम छ अझै। अनि त्यही भएर अनि तपाईँहरूलाई चाहिँ लाग्यो होला आमा देख्नु भएन होला नि त। आमा चाहिँ झापा जानुभएको छ नि त, अनि आमा बिमारी भएर झापा जानुभएको छ, अस्ति नै जानुभएको। अब आज मात्र भिडियो बनाउने अवसर मिल्यो। अस्ति एक दुई दिन भिडियो 5-6 दिनको बादमा मात्र भिडियो पस्यो। अनि अहिले चाहिँ हाम्रो आमा छोटो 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 म फेरि बोक्छु। अहिले चाहिँ हाम्रो आमा झापा जानुभएको छ बिमारी भएर। अनि एक दुई दिन भयो आमा जानुभएको। अनि यो भिडियोहरू पनि कस्तो अपलोड भएको छैन नि त, त्यो अस्ति अस्तिदेखिको भिडियोहरू स्टकमा बसिरहेछ। अनि तर पनि तपाईँहरूले जिउ नमानी हेरिदिनु होला भन्न चाहन्छु। अनि मलाई चाहिँ अलिक सन्चो छैन कि, तर सन्चो नभए पनि अब नानी कति हेर्नु त खेल्नुलाई कति खुसी भइरहेछ। अनि हाम्रो मुनिबाट आँगनमा लाँदाखेरि चाहिँ अब अलिक शीतल त थियो, तर नानी मानेन र यतै माथि ल्याउँदैछु म। अँ भन न, बस बस सिधा बस सिधा बस, लड्छौ लड्छौ लड्छौ, ल भन।
Hello guys, welcome to my channel. हामीले तिमीहरूलाई धेरै स्वागत छ। के गर्दै हुनुहुन्छ तिमी? के गर्दै हुनुहुन्छ तिमी? बाई।
तिमी होइन हौ, तपाईँहरू के गर्नुहुँदैछौ त?
तपाईँहरू के गर्दै हुनुहुन्छ? बाई।
यहाँ माथि स्कुलमा चाहिँ इक्जाम हुँदैछ, नानीहरूलाई डिस्टर्ब हुन्छ जस्तो छ। म तिमीलाई एकचोटि कुदाउँछु अनि हामी जाउँ, दादा दिदीहरूलाई इक्जाममा डिस्टर्ब हुन्छ।
ल
ल ल सिधा आएर अनि दाजुहरूलाई डिस्टर्ब हुन्छ कि हामी गइहालौँ ल।
ल ल।
हाम्रो स्कुलमा चाहिँ इक्जाम छ र अलिक छिटै बिदा दिनुभएको थियो। अनि नानीलाई मैले यहाँ ल्याएको त झन् डिस्टर्ब हुने रहेछ क्या। यसले चाहिँ फेरि hello guys welcome to my YouTube channel भनेर ठुल्ठुलो कराएर सानो बोल भन्दा पनि त्यसो गर्छ। अन्त खुसी भएर होला। अनि मैले चाहिँ नानीलाई लिएर घर आइसकिसकेँ। अनि यो भिडियो क्लिप चाहिँ म यति नै बनाउँछु होला। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर मलाई माया गरेर साथ दिनुहुन्छ, धन्यवाद। अनि यो क्लिप चाहिँ 2 दिनको हो, दुईचोटिको हो, अगाडि पछाडि अगाडि पछाडि दिनको हो। अनि आगामी दिनमा म राम्रो राम्रो भिडियोहरू ल्याउनेछु भन्दै म तपाईँहरूमा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, bye, take care, love you.